आदरणीय दर्शकवृन्द, नमस्कार। साप्ताहिक रूपमा हरेक मङ्गलबार बेलुकी 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल, साथसाथै अन्य सोसियल मिडिया ह्यान्डलहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम the Everest so लिएर म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। हामीलाई अहिले प्रत्यक्ष हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ हार्दिक स्वागत गर्न चाहन्छु। धेरैजनालाई हामी the Everest सोमा के गर्छौँ भन्ने कुरा त पक्कै पनि अवगत छ नै, तर पनि यदि तपाईँहरू आज हाम्रो यस the Everest सोको अङ्क पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी the Everest सोमा अस्ट्रेलियाको समुदाय, अस्ट्रेलियामा रहेको नेपाली समुदायका विभिन्न विशेष व्यक्तित्वहरूलाई हामी कार्यक्रममा अतिथिको रूपमा निम्त्याएर उहाँहरूको केही सङ्घर्षका कथा र केही सफलताका कथाहरूमा चियो चर्चा गर्ने गर्दछौँ। आजको यस विशेष श्रृङ्खलामा पनि भने हामीसँग त्यस्तो एक विशेष व्यक्तित्व अतिथिको रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ, जो सर्वप्रथम त एक महिला हुनुहुन्छ, एक आमा हुनुहुन्छ, एक कसैको बुहारी, कसैको छोरी भनेर म उहाँलाई परिचित गर्न रुचाउँछु। प्रोफेसनल अफिलिएसनकै कुरा गर्नुपर्दा हिमानी ट्रस्ट नेपालमा रहेको पहिलो इन्टरनेसनल च्याप्टर हिमानी कोष अस्ट्रेलियाको चेयरपर्सन हुनुहुन्छ। एनआरएनए वुमेन फोरम, हामी नारी निकुञ्ज पनि भनेर चिन्छौँ, त्यसको एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्छ। उहाँ नेप्लिज अस्ट्रेलियन डेमोक्रेटिक फोरमको पनि मेम्बर हुनुहुन्छ भने रोटरी सिल्भेनियाको पनि मेम्बरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। र त्यति मात्र नभई उहाँ एक पहिलो नेपाली नारी हुनुहुन्छ, एउटा नेपाली नारी प्रतिनिधित्व अस्ट्रेलियाको लिबरल वुमेन काउन्सिलको एउटा फर्स्ट नेप्लिज मेम्बरको रूपमा पनि उहाँलाई म इन्ट्रोड्युस गर्न रुचाउँछु। सो आजको यस श्रृङ्खलामा भने हामी उहाँसँग उहाँका बाल्यकालका ती भोगाइहरू, अस्ट्रेलिया आइसकेपछिका ती सङ्घर्षका दिनहरू र अहिलेसम्म उहाँको सामाजिक र राजनैतिक जीवनको विषयमा चर्चा गर्ने जमर्को गरेका छौँ। सो आजको हाम्रो अतिथि हुनुहुन्छ अञ्जना बस्नेत कार्की। सो ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अञ्जनाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much है, हजुरले मलाई चाहिँ यसरी बोलाइदिनु भयो हजुरको यो एभरेस्ट टिभी सो प्रोग्राममा। आज यसरी आउन पाउँदा एकदमै खुसी लागेको छ।
हामी पनि एकदमै आभारी छौँ। तपाईँलाई म सर्वप्रथम त बधाई दिन चाहन्छु। हिमानी कोष अस्ट्रेलिया सञ्चालनमा ल्याउनु भएको छ होइन, तपाईँ र तपाईँको टिमलाई नै हाम्रो टिमको तर्फबाट पनि हार्दिक बधाई दिन तथा शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको बाल्यकालबाट नै म सुरु गर्न चाहन्छु आजको हाम्रो यो संवाद। तपाईँ कहाँ जन्मिनु भयो, कसरी बित्यो तपाईँको बाल्यकाल, कसरी सम्झनुहुन्छ ती बाल्यकालका रमाइला दिनहरूलाई?
मलाई त्यसरी बनाएर भन्न त आउँदैन, अब मेरो जे हो म त्यही नै भन्छु तपाईँहरूलाई एकदमै अनेस्टली है। म जन्मेको चाहिँ काठमाडौँको सिफल भन्ने ठाउँमा हो। अनि म चाहिँ कान्छी छोरीको रूपमा जन्मेको हो, मेरो मुवा बुवाको, म कान्छी छोरी हुँ। अनि मेरो चाहिँ बाल्यकाल सम्झिँदाखेरि चाहिँ I think it's totally different है। मेरो बाल्यकाल एकदमै राम्रोसँग बितेको छ। सङ्घर्ष पनि थियो तर राम्रोसँग नै बितेको थियो होइन, किनभने मेरो कान्छी छोरीको रूपमा जन्मेको घरमा अनि मेरो बुवा चाहिँ आर्मीमा होइबक्सिन्थ्यो। त्यसपछि सैनिक प्रहरी, त्यो बेलामा राजदरबारमा काम गरिबक्सिन्थ्यो वीरेन्द्र सरकारको पालामा। अनि त्यसपछि त्यो समयमा पनि मेरो मामु पनि काम गरिबक्सिन्थ्यो। त्यसपछि मेरो मामु ड्याडी दुवैजनै काम गर्ने, घरमा बुवा मुवा दुवैजना काम गरिबक्सिने, अनि हामीहरू छोराछोरीहरू भनेपछि त्यो समयदेखि नै मैले के चाहिँ एउटा सिकेको थिएँ भने डिटर्मिनेसन, अनुशासन, एउटा हुन्छ नि संस्कार भन्ने कुरा चाहिँ मैले त्यो समयदेखि नै सिकेको थिएँ। किनभने बुवा आर्मीमा हुँदाखेरि विभिन्न पोस्टिङहरू हुने, सैनिक परिवारमा लाइक भएको कारणले गर्दाखेरि मामु पनि काम गर्ने भनेपछि हाम्रो चाहिँ एकदमै मामु मन्डे टु फ्राइडे काम गर्ने, त्यतिखेर सन्डे मात्र बिदा हुन्थ्यो के अरे नेपालमा 1 बजे शुक्रबार दिउँसो मामुको छुट्टी हुन्थ्यो। शनिबार आयो भने त हाम्रो घरमा त एकदमै रमाइलो हुन्थ्यो क्या, शनिबारको दिन शनिबारको दिन जस्तो हुन्थ्यो। तर शनिबार भए पनि बुवा चाहिँ आर्मीमा भइबक्सेको कारणले गर्दाखेरि विभिन्न देश विदेशमा सवारी भइबक्सिने वीरेन्द्र सरकारहरूको पालामा गर्दाखेरि हाम्रो घरमा चाहिँ मैले त्यो चाहिँ एउटा सङ्घर्ष, संस्कार, डिटर्मिनेसन, अनुशासन चाहिँ मैले त्यो सिकेको छु। साथसाथै महिला भएर म जन्मेँ र मेरो स्कुलिङ पनि Mahendra Bhawan Girls Higher Secondary Boarding School जुन चाहिँ ज्ञानेश्वरमा छ, त्यहाँ मैले पढ्ने मौका पाएँ। इयर 1, लाइक 1 क्लासदेखि 10 क्लाससम्म हामी महिला महिलामै पढ्यौँ होइन। त्यो पनि एउटा डिफ्रेन्ट लाइफ, एउटा डिफ्रेन्ट किसिमको इन्भाइरोमेन्टमा मैले पढ्ने मौका पाएँ। अनि मेरो बाल्यकाल सम्झिँदा म आफूले आफूलाई एकदम भाग्यशाली, एकदम हुन्छ नि भाग्यमानी ठान्दछु। मलाई चाहिँ मेरो मामु ड्याडीहरूले गरेको जुन त्यो नर्चरिङ हुन्छ नि, नेचर भर्सेस नर्चरिङ भन्ने भाविसलाई थाहा छ कि छैन, nurturing is a very important in life. त्यो एउटा कुरा चाहिँ जब तपाईँको बाल्यकालमा जुन त्यो परवरिस गरेको हुन्छ नि मामु ड्याडीहरूले, उनीहरूले त्यो देख्दाखेरि चाहिँ मलाई अहिले सम्झिन्छु कि त्यो समयमा पनि मेरो मामु पनि काम गरिबक्सिने, कस्तो हार्डवर्किङ मम्मी होइन।
त्यो समय कति कति कुन कुन सालको कुरा हो यो तपाईँले अहिले गरिरहनु भएको छ?
कुन सालको कुरा भन्दाखेरि म
तपाईँ कति वर्षको हुनुहुन्थ्यो, याद छ तपाईँलाई त्यतिखेर?
याद छ नि, म जन्मेकै 2038 सालमा हो। भनेपछि त्यो स्कुलिङ गर्दाखेरि इयर 1मा I think maybe 7 वर्ष हुन्छ इयर 1मा होइन, 7 वर्ष जस्तोमा इयर 1 हुन्छ, लाइक 1 क्लास पनि
भनेपछि अराउन्ड 2045 भन्न सकिन्छ।
45 46, मैले 2054 2054 सालमा मैले एसएलसी दिएको हो नेपालमा।
ओके,
भनेपछि 1990, या 1998 I think अराउन्डमा एसएलसी दिएको,
सो अराउन्ड 2045 साल, विक्रम सम्वत 2045मा चाहिँ तपाईँको त्यो समयमा पनि तपाईँको मम्मी बुबा दुवैजना, बुवा त पक्कै पनि काम गर्ने त्यतिखेर चलन भइ नै हाल्यो होइन, किनभने एउटा पुरुष प्रधान समाज भनेर अहिले पनि हामी चिन्छौँ होइन, मेल डोमिनेन्ट सोसाइटी नेपालमा विशेष गरी, र स्पेसल्ली त्यतिखेर त पुरुष मात्रै काम गर्ने, महिला चाहिँ घरमै बस्ने, महिलाले चाहिँ घरका अरू कामहरू मात्रै गर्ने होइन, त्यो सम्हाल्ने त्यतिखेरको संस्कार।
काम गरिबक्सिने। हजुर, हजुर, हो,
तर त्यो समयमा पनि तपाईँको एउटा मम्मी चाहिँ काम गर्नुहुन्थ्यो दुवैजना।
एक्ज्याक्टली, हो,
सो त्यो कुराले पनि पक्कै तपाईँलाई धेरै प्रेरित गर्यो नै होला होइन।
हजुर।
तपाईँले यही कुराहरू सम्झिरहँदा तपाईँको विशेष इन्ट्रेस्टहरू चाहिँ केमा थियो त्यतिखेर? तपाईँको एकदम के गर्न मन लाग्थ्यो, हबिजहरू के थियो त्यतिखेर?
म महेन्द्र भवन स्कुलमा पढे पनि हामी त्यतिखेर सबै प्राय सैनिक परिवारको छोरीहरू पनि पढिबक्सिन्थ्यो त्यहाँनिर, दिजूहरू सबैजना। म एकदम बास्केटबल खेल्थेँ, I love play, म एकदमै बास्केटबल एकदम मनपर्ने है। अनि इयर 6 म जब 6 क्लास भयो, 6 क्लास भएपछि चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो सोम राई सर भन्ने हुनुहुन्थ्यो, उहाँ सेन्ट लिङ्कनमा र सेन्ट जेभियर्समा पढिबक्सिन्थ्यो, उहाँ चाहिँ हाम्रो कोच भइबक्सिन्थ्यो। त्यतिखेर हामीलाई चाहिँ म बिहान 7 बजे 7 o'clock in the morning, even though त्यो सोसाइटीमा जन्मे पनि मेरो बुवा ड्याडी र मामुले चाहिँ होइन छोरीले बास्केटबल खेल्नुपर्छ भनेर चाहिँ मलाई 6 बजे बिहान, हाम्रो 7 o'clockमा ट्रेनिङ स्टार्ट हुन्थ्यो, बिहान 7 बजीदेखि 9 बजीसम्म ट्रेनिङमा गएर 9 बजीदेखि अराउन्ड 3:30 to 4 o'clock तिम्रो हजुरको त्यो स्कुलिङ लाइफ सिधा फेरि 5 बजीदेखि फेरि हाम्रो ट्रेनिङ हुन्थ्यो 7 बजीसम्म। अनि मलाई सम्म लाइक मेरो फ्यामिलीमा हाम्रो दाईहरू भइबक्सिन्थ्यो, अर्दले दाईहरू भइबक्सिन्थ्यो, उहाँले पिक गरिबक्सिन्थ्यो अनि हामी घरमा पुग्थ्यौँ होइन। अब मैले चाहिँ इयर 6देखि नियरली इयर 10 इयर 12सम्म पनि मैले बास्केटबल खेलेँ विभिन्न स्कुलहरूमा, LRI, Galaxy, Lincoln, so many school, Elites होइन, त्यो टाइममा त्रियोग, बृहस्पति विद्यासदन, त्यो स्कुल ग्यालेक्सी पब्लिक स्कुल होइन, उनीहरूसँग चाहिँ हामी खेल्थ्यौँ। अनि त्यो गर्दाखेरि पनि त्यो टाइममा पनि एउटा महिला भएर जन्मे पनि मेरो मामु ड्याडीले चाहिँ I think त्यो सेट अफ बाउन्ड्रिज कहिले भएन के, तर घरमा चाहिँ एकदम स्ट्रिक्ट है, त्यो चाहिँ भन्नुपर्छ।
ओके,
घरमा चाहिँ अति नै स्ट्रिक्ट हो, किनभने always on time, time is very very important. बुवाले मर्जी भइबक्सिन्थ्यो, मेरो ड्याडीले के मर्जी भइबक्सिन्थ्यो भनेदेखि ड्याडी त अब आर्मीको सैनिक भइबक्स्यो, त्यही पनि फेरि वीरेन्द्र सरकारको पछाडि हिँडिबक्सिने मान्छे। सरकारहरूको त्यतिखेर के हुन्थ्यो भनेदेखि time is very important, time त यति पनि फ्लिकर आउनु हुँदैन थियो, त्यो पनि फेरि फर्स्ट सेक्युरिटीमा काम गरिबक्सेको होइन, त्यसले गर्दाखेरि चाहिँ घरमा पनि त्यही अनुशासन थियो।
छोरी मान्छे चाहिँ on time you have to be on, like a होममा चाहिँ घरमा अन टाइम। त्यो चाहिँ एकदम मैले त्यो चाहिँ अहिलेसम्म पनि सिकेको छु, होइन।
तपाईँले त्यतिखेर एसएलसी दिइसक्नुभयो, होइन?
हजुर।
त्यसपछि त्यतिखेर आइकम थियो होला सायद। आइकम सेकेन्ड इयर सक्नुभयो, त्यसपछि ब्याचलर जोइन गर्नुभयो?
हजुर, मैले आइकम एसएलसी चाहिँ महेन्द्र भवन स्कुलबाट सिधाएँ, होइन। त्यसपछि एसएलसी दिने बित्तिकै मैले आइकम चाहिँ कन्या क्याम्पस भन्ने डिल्ली बजारमा थियो, त्यो हरियो कुर्ता सुरुवाल लाउने है, त्यो स्कुल, त्योमा पढ्दा पढ्दै मैले आइकम सिधाउने बित्तिकै मेरो बकाइदा नेपाली एरेन्ज म्यारेज भयो।
ओके।
होइन, मेरो श्रीमानहरू मलाई लिन आउनुभयो, हुन्छ नि, घरमा नेप्लिज एकदम ट्रेडिसनल अरेन्ज म्यारेज भन्न रुचाउँछु म त्यसलाई चाहिँ, एकदमै अरेन्ज म्यारेज, कहिले पनि नदेखेको व्यक्तिसँग। अनि घरमा अर्को सदस्यबाट चाहिँ कुरा आयो, त्यसपछि चाहिँ हामीहरूको चाहिँ नि विवाह बन्धनमा बाँधिने कुरा भयो। अनि yeah, I said yes. So yeah, त्यसपछि हाम्रो विवाह भयो। म 12 क्लास पढ्दा पढ्दै।
12 क्लास अलमोस्ट सकिसक्नु भएको थियो त्यतिखेर।
हजुर,
त्यसपछि विवाह गर्नुभयो।
हजुर।
रिजल्ट कुरिरहेको बेला।
हजुर।
पक्कै पनि तपाईँ त्यतिखेर 20 वर्ष अराउन्डमा हुनुहुन्थ्यो।
हजुर, 19, yeah, 19 and half.
त्यति सानै उमेरमा बिहे गरिरहँदा, होइन?
हजुर।
के तपाईँले अहिले के फरक पाउनुहुन्छ? जस्तै तपाईँलाई लाग्छ अथवा मैले पछि बिहे गरेको भए चाहिँ राम्रो हुन्थ्यो अथवा त्यतिखेर बिहे गरेर केही गल्ती पो गरेँ कि जस्तो केही फिल हुन्छ तपाईँलाई?
हुँदैन। मलाई त एकदम आफूले आफूलाई एकदमै प्रिभिलेज्ड फिल हुन्छ अहिले हेर्दाखेरि, किनभने मैले त्यो टाइममा जब मैले लाइक मेरो ड्याडी मम्मीले खोजेर कस्तो राम्रो घरमा विवाह गरिबक्स्या हो नि त, लाइक किनभने बाबुआमाले त जहिले पनि छोराछोरीको त राम्रै सोच्या हुन्छ। उहाँहरूले त्यसरी खोजेर विवाह गरेको र अहिले मेरो जुन यो अहिले सेट अफ लाइफ छ, मेरो हस्बेन्डसँगको जुन त्यो दौरान छ, उहाँले मलाई केही कुरामा नि कमी गरिबक्स्या छैन मेरो श्रीमानले। तर त्यही भएर म मेरो श्रीमानलाई म एकदम अप्रिसिएट गर्न चाहन्छु। र म जुन घरमा मेरो विवाह भयो त्यहाँको परिवार is totally different. So त्यो घरमा जब म विवाह गरेर म गएँ, मलाई चाहिँ छोरी बुहारी होइन, एउटा छोरीकै रूपमा चाहिँ मलाई राखियो। म ब्याचलर्स मैले त्यहीँबाट पढेँ, घरमै बसी बसी मलाई घरमै पनि ट्युसन पढाइयो। मैले ब्याचलर्स त्यहाँ गरेँ, त्यहीँबाट चाहिँ मैले ब्याचलर्स पनि घरबाटै मैले सिद्धेँ। मेरो घर चाहिँ कुपन्डोल, म कार्की फ्यामिलीमा बिहा गरेको।
ओके, सो यी जीवनका विभिन्न पानाहरूबाट गुज्रिँदै जाँदा, होइन, 2006 सालमा अस्ट्रेलिया आउनुभयो तपाईँ।
हजुर।
के कुराले अस्ट्रेलिया ल्याइपुर्यायो तपाईँलाई?
अस्ट्रेलिया आउनुको कारण चाहिँ अब ब्याचलर्स पनि नेपालमा सिद्धियो, अनि अब फेरि यङ माइन्ड पनि हुन्छ नि। अहिले यसो सोच्दा चाहिँ अलिकति म यङ हुन्छ नि, त्यो बेलामा माइन्ड त त्यस्तो धेरै मच्योर त of course I am a mother, I was like म त्यतिखेर त आमा होइन भने त एउटा रेस्पोन्सिबल पर्सनै हो नि। जति सानो उमेर होस् अथवा ठुलो उमेर होस्, तर तपाईँ त्यो एउटा रेस्पोन्सिबिलिटिज भएपछि तपाईँको एउटा त्यो मच्योरिटी त्यसै आउँछ। एउटा घरको बुहारी होइन, त्यसपछि बच्चाको आमा, एउटा श्रीमती, त्यसपछि त्यो टाइपको society, it's kind of different होइन। त्यो हेर्दाखेरि चाहिँ मैले अब मेरो बाबु पनि भइहाल्यो, छोरा भएपछि चाहिँ मैले नेपालमा चाहिँ भन्दाखेरि विदेशमा मेरो बाबुको चाहिँ म बाबुलाई चाहिँ म विदेशमै पढाउँछु, विदेशमै जान्छु भन्ने चाहिँ सोचाइले चाहिँ हामी अस्ट्रेलिया आएका हौँ 2006मा।
तपाईँ एमपिए पढ्न आउनुभयो, होइन?
हजुर।
त्यसपछि एमपिए सकिसकेपछि पनि केही फर्दर पढ्नुभयो तपाईँ?
हजुर, म अस्ट्रेलिया 2006मा चाहिँ कसरी आएँ भने म चाहिँ एज अ स्टुडेन्ट भिसामा आएँ। त्यो बेलामा चाहिँ भर्खरै अस्ट्रेलियामा डिपेन्डेन्ट भिसा खोलेको थियो, the first time, right? So dependent visa खोलेको त्यो समयमा चाहिँ मेरो एउटा यहाँ अस्ट्रेलियामै बस्ने मेरो सानो बुवा भइबक्सिन्छ, उहाँले चाहिँ डिपेन्डेन्ट भिसामा खोलेको छ, तिमीले बाबु पनि ल्याउन पाउँछौ र श्रीमान सहित। अनि मैले भर्खर ब्याचलर्स फ्रेस सिद्धाएको, त्यसपछि चाहिँ ल मास्टर्सको लागि जोइन गर्दै म चाहिँ स्टुडेन्ट र मेरो छोरा पनि डिपेन्डेन्ट, मेरो हस्बेन्ड पनि डिपेन्डेन्ट भएर हामी त्यो भिसामा अस्ट्रेलिया आएको एज ए स्टुडेन्ट। जब म 2006 सालमा अस्ट्रेलिया आएको, त्यो जुन त्यो इमिग्रेसनबाट भित्र मेरो त्यो खुट्टा छिर्यो, त्यो दिनको अब स्टार्ट भयो त लाइफ, what is life, के रहेछ, पढाइ भने के रहेछ, सङ्घर्ष भने के रहेछ, महिला भनेको के रहेछ, मैले त्यो दिनदेखि चाहिँ बुझ्ने मौका पाएँ। मैले मास्टर्स इन प्रोफेसनल एकाउन्टिङमा म आएको हो 2 वर्ष। मेरो सानो बेबी है, महिलाहरूले नेपालमा त हामीहरू 6 महिनासम्म त सुत्केरी नै भन्छौँ, घिउ चाके खाएर बस्छौँ, मेरो बाबु बल्ल 2 इयर्स, 2 एन्ड हाफ इयर्समा म आएको। म still that moment also I was doing breast feeding to my son as well. He was very little. अब यसरी गरेर मेरो र बाबुको पासपोर्ट त एउटैमै थियो, सानो, होइन? अनि त्यसपछि बाबुलाई बोकेर लिएर आएर यहाँनिर आइसकेपछि त बाबुको त के भयो, त्यसपछि त स्ट्रगल स्टार्ट भयो नि त। यहाँ त सबैले you have to pay bills, you have to be make sure your bread and butter, bread and butter is very important in Australia, होइन? यहाँ महिला भनेर घर बुहारी भएर बस्नेमा निहुँदैन रहेछ, होइन? It's so different. त्यसपछि के भयो भने अब म त मेरो आफ्नो मास्टर्स गर्न जानु परिहाल्यो, पढ्नु परिहाल्यो। त्यसपछि छोरालाई पनि यहाँनिरको प्री स्कुल चाइल्ड केयरमा हाल्नु परिहाल्यो। त्यसपछि श्रीमान, त्यो बेलामा चाहिँ the real struggle, real life भन्ने चाहिँ मैले धेरै थाहा पाएँ।
एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर अस्ट्रेलिया आइरहँदा पहिले नै त त्यो आफैमा एउटा चुनौतीपूर्ण कुरा नै हो।
हजुर।
विभिन्न सङ्घर्षहरूबाट गुज्रिनुपर्छ।
हजुर।
अझ तपाईँ त आफ्नो श्रीमानसँग पनि आउनुभयो, साथसाथै त्यो छोरा पनि सानै थियो त्यतिखेर। तपाईँले भन्नुभयो जस्तै एभ्री बिल्स धेरै कस्ट सबै आफैले अब रिकर गर्नु पर्दाखेरिको त्यो चुनौती आफ्नै ठाउँमा छ।
Of course, yes.
होइन? त्यतिखेर तपाईँ यहाँ आइसके पश्चात तपाईँले आफ्नो पढाइ सक्नुभयो, पढाइसकेपछि विभिन्न क्षेत्रमा पनि आबद्ध हुनुभयो। अब म तपाईँको सामाजिक र राजनीतिक जीवनतिर जान चाहन्छु।
Okay, yeah.
तपाईँ लिबरल वुमेन काउन्सिलको फर्स्ट नेप्लिज वुमेन मेम्बर हुनुहुन्छ, होइन त? सो कसरी तपाईँलाई चाहिँ यो अस्ट्रेलियामा आइसकेपछि राजनीतिमा लाग्नुपर्छ, सामाजिक काम गर्नुपर्छ भनेर कहाँबाट याद, तपाईँलाई त्यो गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
त्यो सोच कसरी आयो भन्दाखेरि पनि म जहिले पनि एकदमै मसँग समय नै हुँदैन के, हुँदैन थियो पहिल्यैदेखि नै, समय नै नहुने। समय किन नहुने भने म पढ्ने विद्यार्थी, घरमा गयो, घरमा बाबुलाई ड्रप र पिकअप गर्न पर्ने, बच्चालाई यहाँ छोड्न पाइँदैन, होइन? त्यसपछि म घरमै मेरो समय नै भएन त्यो टाइममा। त्यसपछि के भने मेरो छोराको चाहिँ नर्थ सिडनी डेमोन्स्ट्रेसन स्कुलमा पढ्थ्यो, म नर्थ सिडनीमा बस्छु। म त्यो स्कुलमा पढ्दाखेरि चाहिँ इयर 6 देखि चाहिँ त्यो नर्थ सिडनी एरियामा चाहिँ बच्चाहरूको लागि हाई स्कुल भएन, हाई स्कुलै छैन त्यहाँनिर, कि च्याट्सवुड पब्लिक स्कुल जानु पऱ्यो कि अर्को स्कुलमा जानु पऱ्यो, होइन? त्यो हाई स्कुल नभएपछि त्यहाँ त्यो बेलामा चाहिँ नर्थ सिडनीमा चाहिँ जो हकी भन्ने हुनुहुन्थ्यो पार्लियामेन्टमा त्यतिखेर फेडरल मिनिस्टर, उहाँ चाहिँ लिबरलको हुनुहुन्थ्यो। त्यसपछि त्यहाँको पेरेन्ट्सहरूको त्यो पिसिवाइसी, अब पेरेन्ट्सहरूको इन्भल्भमेन्ट हुन्छ नि त, पेरेन्ट्सलाई चाहिँ नि अब बच्चाहरू त इयर 6, अब इयर 7मा जानु भने त हाई स्कुल जानु पऱ्यो, हाम्रो बच्चाहरूलाई कहाँ पढाउने, यहाँबाट अब जाँदाखेरि त टाढा हुन्छ भनेर त्यो सोचले गर्दा चाहिँ हामीले चाहिँ पेटिसन हाल्यौँ। हामी त्यहाँको स्कुलको पेरेन्ट्सहरूले पेटिसन चाहिँ हामीलाई चाहिँ नर्थ सिडनीमै एउटा हाई स्कुल चाहियो यो इन्भाइरोमेन्टको लागि भनेर भन्दाखेरि चाहिँ मैले लिबरल गभर्मेन्टको लिबरल पिपलहरूसँग भेट्ने मौका पाएँ।
ओके।
अनि हाम्रो त्यो स्कुल पनि खोलियो, क्याम्ब्रेगोल हाई स्कुल भनेर, जुन चाहिँ होइन स्थापित पनि भयो। अनि त्यसमै बाबु अब अहिले हाई स्कुल गरेर अब अहिले त युनिभर्सिटी जाने बेला भइसक्यो मेरो छोरा पनि, होइन? अनि त्यसमा म आबद्ध भएँ। त्यसमा म हुँदाहुँदै हाम्रो नेपाली पिजे भन्ने जो हुनुहुन्छ उहाँले पनि फेडरलको लागि त यहाँ इलेक्सनको लागि चाहिँ लड्नु भएको थियो, होइन?
क्यान्डिडेट हुनुहुन्थ्यो बाटनको लागि 2019।
क्यान्डिडेट हुनुहुन्थ्यो, अफकोर्स, या। सो उहाँसँग पनि भेट्ने मौका पाएँ मैले। उसलाई मैले भेटेको पनि के हिसाबले भेटेको भने मैले उहाँलाई पर्सनली चिनेको थिइनँ त्यतिखेर। म नर्थ सिडनीमा बस्ने, मैले त्यो यस्तो त्यो नेपालीको त्यो फ्लायरमा चाहिँ यसरी पिजे भन्ने चाहिँ नि व्यक्तित्वले चाहिँ यसरी लिबरलमा यसरी उठ्दै लानु भएको छ भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ why not we are supporting him, let's go and meet भनेर म रकडेल भन्ने ठाउँमा चाहिँ म गएर भेट्दाखेरि उहाँसँग मेरो इन्भल्भ लाइक हुन्छ नि, म व्यक्ति आफै नै पनि एकदमै व्यक्ति विशेषै छ उहाँ पनि, उस पनि एकदम भर्सटाइलको छ है। अब पिजे पनि उसँग जाँदाखेरि मैले इलेक्सनको त्यो क्याम्पेनिङमा जाने मौका पाएँ, स्क्रुटिनीमा म गएँ, होइन? अनि हाम्रो त्यो एरियाले त्यो जित्यो पनि। त्यस्तोमा इन्भल्भमेन्ट हुँदाखेरि मैले पछि चाहिँ हाम्रो लिबरल वुमन काउन्सिलको महिला व्यक्तित्वहरूलाई भेट्ने पाऊँ, जो चाहिँ ज्याकी मुनरो हुनुहुन्छ, उहाँले लिबरल मेरिलो हुनुहुन्छ, उहाँहरूसँग भेट्न पाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई पार्लियामेन्ट हाउसमा बोलाउनु भयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले के चाहिँ देखेँ भने नेप्लिज वुमनहरू हुनुहुन्न रहेछ, तर उहाँहरूको लागि चाहिँ मल्टिकल्चर डाइभर्सिफाई भर्सटाइल ब्याकग्राउन्डको पिपुल त इन्भल्भमेन्ट त हुनु पऱ्यो नि त, होइन? इन्भल्भमेन्ट भयो भने त म अस्ट्रेलियामा आएको कारण के हो, म अस्ट्रेलियामा बसेँ भने त हामी त अस्ट्रेलियाबाटै ब्रेड बटर खान्छौँ भनेपछि त्यो ठाउँमा गएर आफूले इन्भल्भमेन्ट हुँदा त हामीले धेरै कुरा सिक्ने मौका पाउँछौँ नि।
हो, त्यो कारणले चाहिँ मलाई लिबरल वुमन काउन्सिलमा म विभिन्न लाइक जुम कलहरूमा हुन्छु, विभिन्न मिटिङमा हुन्छ, हामीलाई विभिन्न किसिमका एजेन्डाहरू पठाइएको हुन्छ, अब कस्तो कस्तो खालको समस्याहरू छ भनेर त्यो चाहिँ कुरा मैले लर्न गर्ने मौका नि पाएँ। अनि अब मलाई मन पनि पर्छ, त्यही भएर चाहिँ म लिबरलमा वुमन काउन्सिलमा छु।
सो त्यसरी तपाईँको पोलिटिकल जर्नी सुरु भयो नि त।
हजुर।
यही कुरा भनिरहनु पर्दा पोलिटिक्ससँगै आबद्ध एउटा होइन, तपाईँ हिमानी कोष अस्ट्रेलियाको चेयरम्यान हुनुहुन्छ,
हजुर, चेयरपर्सन।
चेयरपर्सन भनौँ, सरी।
हजुर।
सो हिमानी कोष अस्ट्रेलिया स्थापना गरिरहँदा पक्कै पनि विभिन्न बाधा चुनौतीहरू त आए नै।
हजुर। हजुर, हजुर।
सो धेरैजनालाई यो हिमानी कोष के हो भन्नु बित्तिकै अब यो नामैले होइन, यो राज संस्था भन्ने सबैजनाको त्यही आउँछ फर्स्टमा, प्रायः धेरैको त्यही नै आउँछ।
हजुर। हजुर।
के हो यो हिमानी कोष अस्ट्रेलिया, के का लागि स्थापना भएको अस्ट्रेलियामा भनिदिनुहोस् न।
अब हिमानी ट्रस्ट नेपाल भन्ने 2010 सालमा हाम्रो अलरेडी ओपन भइसकेको छ नेपालमा। त्यो त मैले अब यहाँहरूलाई भनिरहनु आवश्यकै छैन, सबैलाई नै थाहा भएको कुरा हो। म चाहिँ 2012 सालदेखि नै हिमानी ट्रस्टमा चाहिँ आबद्ध थिएँ। 2012 सालदेखि, अहिले त 2021, 2012देखि थिएँ भनेपछि अहिले त 2021 भयो, नियरली लाइक 8 वर्ष 9 वर्ष नै भयो होइन। अनि यो यसरी जोड्नु भन्दाखेरि पनि यो चाहिँ एउटा हिमानी सरकारले चाहिँ जुन गरिबक्स्या छ यो एकदम च्यारिटी हो, यो एउटा एकदमै सामाजिक, यसमा कुनै पनि राजनीतिक इन्फ्लुएन्स छैन। उहाँले एकदमै यो सामाजिक, यो तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको वेबसाइटमा गएर पनि कति राम्रो कामहरू गर्नुभएको छ। तपाईँको त्यो कोभिडको पेन्डेमिकको बेलामा नि हेर्न सक्नुहुन्छ, स्टेज 1, स्टेज 2, स्टेज 3 भनेर विभिन्न किसिमको कार्यक्रम गर्नुभएको छ। यसमा कुनै पनि यो राजनीतिक चाहिँ इन्फ्लुएन्स चाहिँ I don't think so is there, न पोलिटिकल इन्फ्लुएन्स चाहिँ छैन।
धेरैजनाको प्रश्न चाहिँ के आउँछ अथवा धेरैजनाको मनमा जिज्ञासा, धेरैजनाले भन्ने गरेका चाहिँ के हुन्छ भने तपाईँहरूले हिमानी कोष अस्ट्रेलियाको इनागुरेसन गरिरहँदा होइन, तपाईँहरूको जुन एउटा बोर्डमा हुनुहुन्छ, जो जो हुनुहुन्छ डिफ्रेन्ट ब्याकग्राउन्डबाट डिफ्रेन्ट एक्सपर्टिज भएको व्यक्तिहरू बोर्डमा हुनुहुन्छ नि त।
हजुर। हजुर।
सो ती व्यक्तिहरू चाहिँ सबै राज संस्थासँगै जोडिएका होलान् अथवा होइन, त्यो कार्यक्रम चाहिँ स्वत सबै नै राज संस्थासँगै नै जोडिएको छ, यो चाहिँ अलिकति पोलिटिसाइज होइन भने तापनि पक्कै त्यहाँ जाने चाहिँ सबै राजावादी नै हुन् भन्ने एउटा प्रश्न चिन्ह पनि एउटा गम्भीर लाग्दै आएको छ।
हजुर। हजुर।
यो के कुरा तपाईँलाई प्रश्न पारिदिनुहोस्।
यो हिमानी कोष अस्ट्रेलिया भनेर यो जुन अहिले इन्टरनेसनल, फर्स्ट इन्टरनेसनल भनेर खोलिएको छ अस्ट्रेलियामा, यो एकदमै सामाजिक, सो त यसमा कुनै पनि पोलिटिकल इन्फ्लुएन्सै छैन, नम्बर 1 होइन। अब अर्को कुरा भनिरहँदाखेरि मेरो family background of course yes, किनभने मेरो बुवा मुवा दुवैजना दरबारमा काम गरिबक्स्यो होइन, अनि मलाई त्यसमा फेथ छ, किनभने म त्यही संस्कारबाट हुर्किएको छु, मलाई त्यसमा फेथ छ। तर यो यसमा कुनै पनि यस्तो यो पोलिटिकल भन्ने कुरै छैन कि उहाँको स्वत यो च्यारिटी हो, यो एकदमै समाजमा कसरी हुन्छ नि आफूले हेल्प गर्ने भनेर स्वत च्यारिटीको अर्गनाइजेसन हो। यसमा कुनै पनि राज संस्था अथवा पोलिटिकल अथवा यो यस्तो भन्ने नै छैन, किनभने हामीले त्यो दिन इनाग्रेसनको दिनमा पनि सबैजना नेपालको चाहिँ यहाँ अस्ट्रेलियामा बस्नुभएको कम्युनिटी लिडरहरूलाई इमेल गरेर सबैलाई पठाएका थियौँ, सबै कम्युनिटी लिडरहरूलाई पठाएका थियौँ। साथसाथै यहाँको विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पठाएका थियौँ। तर मेबी उहाँहरू समावेश हुन नसक्ने कारण विभिन्न हुनसक्छ, किनभने एउटा त कोभिडको पनि थियो त्यो बेलामा, किनभने सो मेनी रेस्ट्रिक्सन थियो नि, किनभने यतिजना बस्नुपर्छ त्यतिखेर 4 स्क्वायर मिटरकोमा, त्यो पनि भएर पनि मान्छे डराएर पनि नआएको हुनसक्छ। तर आफ्नो पर्सपेक्टिभ हो नि, आफ्नो माइन्डसेट हो के हामी नेपाली हौँ त के गर्नु पर्यो, एउटा यो च्यारिटी अर्गनाइजेसन हो, हामी नेपाली हौँ, हामीले चाहिँ यहाँबाट गरेर।
तपाईँले यही कुरा भन्दा त म तपाईँलाई यहाँ थोरै बिचमा रोक्न चाहन्छु।
ए ल,
जस्तै तपाईँले भन्नुभयो सबैलाई बोलाएका थियौँ, कतिजना आउनु भएन होला, त्यो आफ्नै समस्या, पर्सनल इस्युज, एउटा त कोभिडको रेस्ट्रिक्सन पनि हुनसक्छ, कतै अर्को भनौँ न अर्को एउटा रिजन हिमानी कोष अस्ट्रेलियाको चाहिँ इनागुरेसनमा सहभागी भयो भने कतै हामीलाई राजावादी त भन्ने होइनन् भन्ने पनि पो थियो कि रिजन?
हजुर। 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 मलाई यो कुरा चाहिँ अचम्म लाग्छ है। अब हामी नेपाली है, म पनि नेपाली, हजुरहरू पनि नेपाली, सबैजना नेपाली है। नेपालमा राज संस्था स्थापना भएको त धेरै हो नि है, सबैजना के हुन्छ नि, मेरो बुवा, मेरो हजुरबुवा, ग्रान्डफादर, ग्रेट ग्रान्डफादर सबैजनै त्यो त्यहीबाट गुज्रिँदै आएको हो नि, होइन? तर यो कस्तो भने अब यो क्वेसन्स कताबाट आयो मलाई थाहा भएन, तर यो मान्छेहरू डराउनु पर्ने आवश्यकै छैन नि। यो त अस्ट्रेलिया हो नि, This is Australia, we are in Sydney, होइन? अस्ट्रेलियामा चाहिँ नेपालको राजनीतिकले इन्फ्लुएन्स गरेर नआउने, यो राजनीतिक त्यही पनि कार्यक्रमै होइन, एउटा स्वतः च्यारिटी अर्गनाइजेसन हिमानी ट्रस्ट, हिमानी कोष अस्ट्रेलिया, जसले चाहिँ समाजसेवा गर्नको लागि खोलिएको छ। म स्वतः आफै पनि राजनीतिज्ञ होइन, म एकदम पुरै सामाजिक काम गर्ने, नेपालीहरूको लागि राम्रो के गर्न सकिन्छ आफू अस्ट्रेलियामा बसेर पनि। म पनि अस्ट्रेलियन सिटिजन हो, म पनि नेपालिज रेसिडेन्ट होइन, म त नेपालमा जन्मिएको, तर म त अस्ट्रेलियन सिटिजन हो नि त। मेरो छोरा पनि अस्ट्रेलियन सिटिजन हो, तर मैले नेपालमा के गर्न सक्छु त? यो एउटा संस्था छ जसले चाहिँ नेपालमा धेरै राम्रो कार्यक्रम गरेको छ, त्यही हिसाबले चाहिँ हामीले अस्ट्रेलियामा खोलेका हौँ। तर यो पिपुलको त्यो पर्सपेक्टिभ, the mindset हो के, होइन? त्यो माइन्डसेट, किनभने मान्छेहरूलाई चाहिँ म राजावादी त्यहाँ गयो भन्ने बित्तिकै राजावादी हुने, त्यहाँनिर धेरैजना राजावादी पनि हुनुहुन्थ्यो होला नि त, होइन? I don't think so. Yeah.
सो यो राज संस्थाकै योसँग जोडिएको हिमानी केस, यो हिमानी कोष अलिकति कन्ट्रोभर्सियल कुराहरू आइरहँदा म एउटा प्रश्न पनि तपाईँलाई सोध्न चाहन्छु। के लाग्छ तपाईँलाई अहिलेको नेपालको राजनीतिक अवस्था देखेर, अहिलेको एउटा जनताहरूको चाहना देखेर, के साँच्चै राजा फेरि फर्केर आउँछन् त?
हजुरले चाहिँ एकदमै अचम्मको कुरा सोध्नुभयो है, राज संस्था फर्केर आउँछ त भनेर। त्यो कुरा त अब मलाई अब खासै अब म त्यसमा त्यो जर्नीमा छुइनँ, म त पुरै हिमानी कोष अस्ट्रेलियाको जर्नीमा छु। त्यो त कुनै पनि आधारले हामीले जोड्न मिल्दैन जस्तो मलाई लाग्दछ, होइन? तर मेरो विचारमा चाहिँ I think too many cooks spoil the foods है। अब मलाई त्यो फर्केर आउँछ आउँदैन मलाई त I'm not sure, तर त्यो चाहिँ पोलिटिकल टर्म्स चाहिँ I don't think so. Himani trust अस्ट्रेलियामा चाहिँ त्यो राजनीतिक चाहिँ छिरेकै छैन। हिमानी युरागी सरकारले चाहिँ यो चाहिँ ट्रस्ट हो, यो च्यारिटी अर्गनाइजेसन हो, अनि हामीले चाहिँ स्वतः च्यारिटीको लागि एउटा अस्ट्रेलियाकोले चाहिँ, होइन, no political, there is no political at all. That's what it is.
तपाईँले क्ल्यारिफाई गरिदिइहाल्नुभयो होइन, एउटा हिमानी कोष अस्ट्रेलिया भनेको चाहिँ नन प्रफिट, नन पोलिटिकल, एउटा विशुद्ध एउटा राजनीतिबाट मुक्त, गैर नाफामूलक एउटा च्यारिटी हो। यहाँ अस्ट्रेलियामै प्रवासमै रहेर पनि आफ्नो देश र आफ्ना देशवासीहरूलाई सहयोग गरौँ भन्ने एउटा मूल हेतु र भावनाले खोलिएको एउटा च्यारिटीमा तपाईँले खोल्नु भएको छ। त्यसको लागि हार्दिक बधाई, फेरि पनि शुभकामना पनि दिन चाहन्छौँ हामी सम्पूर्ण टिम एभरेस्ट टिभीकोबाट। सो अब अर्को एउटा महत्त्वपूर्ण विषयतर्फ म तपाईँलाई लान चाहन्छु।
हजुर।
राजनीति र सामाजिक कार्यसँगै जोडिएर अहिले पनि हामीले हेऱ्यौँ भने हरेक क्षेत्रमा तुलनात्मक रूपमा हेर्दा महिलाहरूको प्रतिनिधित्व कमै पाइन्छ। हरेक ठाउँ एउटा भनौँ न मेल डोमिनेन्ट सोसाइटी अझै पनि कतै न कतै हामीले त्यो पाइ नै रहेका छौँ। र तपाईँ पनि एउटा यहाँ आएर पोलिटिक्समा लागिरहँदा होइन, एउटा विभिन्न विङ्ग्सहरूमा, अरू सोसियल अर्गनाइजेसनहरूमा लागिरहँदा तपाईँलाई के लाग्छ, हामीले अहिले पनि अब सबै क्षेत्रमा वुमेनहरूको इम्पावरमेन्टको निमित्त, रिप्रेजेन्टेसन बढाउनको निमित्त चाहिँ के गर्दाखेरि चाहिँ वुमेनहरूलाई इम्पावर गर्न सकिन्छ र वुमेन रिप्रेजेन्टेसनलाई चाहिँ बढाउन सकिन्छ? What would be the ways to increase the women representation?
Thank you for this questions. I think महिलाहरूलाई इम्पावर गर्नको लागि फर्स्टमा चाहिँ आफै हुनु पर्यो है। त्यसलाई नै फर्स्टमा चाहिँ पहिला चाहिँ आफै हुनु पर्यो के, पहिला आफै इम्पावर हुनु पर्यो।
आफै इम्पावर हुनु पर्यो, अनि मात्रै
आफै इम्पावर भन्नाले कस्तो भने अलिकति फर इक्जाम्पल, फर इन्स्टेन्स म मेरै इक्जाम्पल लिन चाहन्छु है। आजभन्दा 12-13 वर्ष अगाडिको अञ्जना र अहिलेको अञ्जनामा तपाईँले स्वतः धेरै नै डिफ्रेन्स पाउनुहुन्छ। के हिसाबले डिफ्रेन्स पाउनुहुन्छ भने म एकदमै काम काहीँ यसरी फिल्डमै ननिस्केको मान्छे, ब्याचलर्स पढेर म एकदम बकाइदा घर बुहारी अथवा घरको छोरी त्यसरी भएर बसेको मान्छे। तर अहिले चाहिँ म अस्ट्रेलियामा आएपछि हामीले के गर्यौँ, कहिले पनि काम नगरेको व्यक्तिले अस्ट्रेलियामा आएर काम गर्नु पर्यो। कहिले पनि बाहिर ननिस्केको व्यक्तिले बाहिर विभिन्न मान्छेहरूसँग कुरा गर्नु पर्यो। तपाईँ काम गर्नुहुन्छ, त्यहाँ पनि विभिन्न व्यक्तित्वहरूसँग तपाईँ कुरा गर्नुपर्छ। तपाईँ कम्युनिटीमा हिँड्नुहुन्छ, तपाईँ विभिन्न पर्सपेक्टिभ र विभिन्न माइन्डसेट भएको व्यक्तित्वहरूसँग कुरा गर्नुहुन्छ। त्यो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ आफै पहिला इम्पावर भएर मैले चाहिँ अब चाहिँ I can stand out, अब म चाहिँ बाहिर कम्युनिटीमा गएर पनि म केही गर्न सक्छु। आफूसँग भएको केही राम्रो राम्रो पक्ष हुन्छ नि सबै, म पनि लर्निङ स्टेज हो होइन, म पनि सबै कुरामा राम्रो छु भन्न रुचाउँदिनँ, मैले पनि ग्रो गर्छु every day. Every day is a learning process actually, every day the life is a learning होइन। समय, टाइम, लाइफ भनेको यो सबै लर्निङ हो, एउटा स्ट्रगल हो। तर मैले के कुरा सिकेँ भने म एनएडिएफमा भएँ, Nepalese Australian Democratic Forum, Liberal Women Council, Rotary क्लबमा, दोलखा समाजमा, अहिले हिमानी कोष अस्ट्रेलियाको अध्यक्ष।
ओके।
यो समयसम्म आउनको लागि म एक्लै आएको होइन, यो समयसम्मको लागि साथ दिनको लागि मेरो वेल विशर्स, मलाई माया गर्ने व्यक्तिहरू, साथसाथै मेरो घर परिवारले धेरै नै सहयोग गर्नुभएको छ, धेरै नै सहयोग। यो वुमन फोरमबाट पनि मैले धेरै सहयोग पाएको छु, किनभने विभिन्न किसिमको इम्पावर हुनको लागि डिफ्रेन्ट किसिमको चाहिँ कुराहरू त्यो टेबलमा राखियो भने त्यसको सल्युसन गर्ने प्रक्रियाले गर्दा आफूलाई नै डेभलप गराउँछ क्या।
ओके।
मलाई त्यो चाहिँ लाग्छ, किनभने घरमा पनि तपाईँ बस्नुभयो भने एकजनाको डिफ्रेन्ट माइन्डसेट हुन्छ, अर्कोको डिफ्रेन्ट माइन्डसेट हुन्छ नि, त्यो जोइन भएपछि एउटा डिफ्रेन्ट किसिमको सल्युसन निस्किन्छ नि। सल्युसनै हो एउटा इम्पावर भनेको। मलाई चाहिँ इम्पावरमेन्ट हुनको लागि चाहिँ महिलाहरू आफै नै म होइन यो ठाउँमा गएपछि म आफै गर्न सक्छु, मलाई हेल्प गर्ने चाहिँ मेरो आफ्नो पछाडिको विङ्स चाहिँ आफूले बनाउनु पऱ्यो। फर इन्स्टेन्स मेरो हस्बेन्ड, मेरो हस्बेन्डले मलाई धेरै नै हेल्प गरिबक्सेको छ।
ओके।
साथसाथै मेरो घर परिवार, मेरो बुवा मुवा, मेरो ड्याडी मम्मी, साथसाथै अहिले हिमानी कोषमा अहिले यस्तो राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ, मैले यो प्रशंसा गरेर पनि नसकिनेछ।
Okay.
The professional wise is doctor, lawyer, businessman, entrepreneur, bankers, even the international students. उहाँहरूको जुन त्यो विचारधारा, उहाँहरूको एक्सपिरियन्स, उहाँको लिडरसिप, उहाँहरूको त्यो जुन त्यो एक्सपिरियन्सै हो नि, त्यो उहाँहरूको जुन त्यो कति वर्षको एक्सपिरियन्सै उहाँहरूले त्यो टेबलमा राख्दाखेरि त मैले त कति कुरा लर्न गर्छु नि त, म I'm still learning. मलाई चाहिँ त्यही भएर चाहिँ आफूले आजसम्म चाहिँ यतिसम्म स्टेजमा आउनलाई मलाई धेरैजनाको सहयोग छ। I don't know म कसरी त्यो ऋण पनि तिर्न सक्छु भनेर मलाई थाहा छैन, I don't know.
एउटा नेपालीमा भनाइ पनि छ, हरेक सफल व्यक्तिको पछाडि नारीको हात हुन्छ भने चाहिँ तपाईँको जीवनमा पनि, तपाईँको जीवनमा चाहिँ एउटा पुरुषको विशेष महत्त्व हात छ।
हजुर, हजुर,
तपाईँको हस्बेन्डले हरेक क्षण, हरेक कदम, हरेक समय नै तपाईँलाई साथ सहयोग दिएर तपाईँलाई पनि इम्पावर गर्ने, मोटिभेट गर्ने, इन्करेज गर्ने काम उहाँले गर्ने नै हाल्नुभयो।
हजुर, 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 ओहो,
भनेपछि हाम्रो इन्भाइरोन्मेन्ट, हाम्रो पहिलो कुरो त आफै इम्पावर हुनुपर्दो रहेछ, कसैले आएर ठ्याक्क गरिदिने होइन, होइन?
होइन, या,
सो एउटा फ्यामिली इन्भाइरोन्मेन्ट पनि सबैजनाको एउटा सपोर्ट पक्कै पनि चाहिन्छ आफू डेभलप ग्रो हुने हो भने। सो हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आइसकेका छौँ, होइन?
हजुर।
अन्तिममा जाँदा जाँदै एउटा अन्तिम प्रश्न तपाईँलाई सोध्न चाहेँ। एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएर आइरहँदा, होइन, तपाईँले पनि विभिन्न ठाउँहरूमा काम गर्नुभयो र अहिलेको एउटा ठुलो सफलताकै रूपमा पनि लिन सक्छौँ हामी, एउटा वुलवर्थको एउटा म्यानेजरियल रोलमा पनि हुनुहुन्छ तपाईँ। तपाईँको सुरुवात त पक्कै पनि एउटा पार्ट टाइम वर्करबाट नै सुरु भयो होला, होइन? एउटा क्याजुअल पार्ट टाइम वर्करबाट नै सुरु भयो होला। कसरी सम्झनुहुन्छ त्यो दिनहरू, कसरी पुग्नु भयो होला तपाईँ म्यानेजर रोलमा, के के कुराहरूले गर्दाखेरि तपाईँलाई त्यहाँ पुर्यायो?
जुनै पनि अस्ट्रेलियन कम्पनीहरूमा अथवा जुनै पनि क्षेत्रमा काम गर्नको लागि I think it's all about the attitude. Attitude is very important and discipline and your work ethics. म तिनवटा कुरालाई चाहिँ संलग्न गर्न चाहन्छु। तपाईँको यदि वर्क इथिक्स छ, तपाईँको एटिट्युड छ, र तपाईँले चाहिँ त्यो संस्थालाई तपाईँलाई ब्रेड एन्ड बटर दिएको छ भने तपाईँले त्यही हिसाबले त्यो क्षेत्रलाई तपाईँले अस्ट्रेलियाको कल्चरमा, अस्ट्रेलियन कल्चरमा चाहिँ तपाईँले त्यो दिन सक्नुभयो भने उहाँहरूले चाहिँ एकदम राम्रोसँग हेर्नुहुन्छ जस्तो मलाई लाग्दछ। मैले चाहिँ 4 आवर्सबाट स्टार्ट गरेर 12 आवर्स, 12 आवर्सबाट 20 आवर्स, 20 आवर्सबाट 24 आवर्स, 24बाट 32 आवर्स, 32बाट 36 hours, after that 2IC role, after that salary manager role। अनि म अहिले 8 इयर्स भइसक्यो एउटा लिडरसिप, सिनियर लिडरमै म लिडरसिपमै रोलमै म काम गर्छु। अनि मैले विभिन्न व्यक्तित्वहरूलाई पनि भेट्ने मौका पाएँ यसमा काम गर्दाखेरि। यहाँको चिफ एक्जिक्युटिभ अफिसरदेखि लिएर यहाँको चेयरम्यानदेखि लिएर सबैसँग नयाँ नयाँ उहाँहरूको जुन त्यो भिजनेरी हुन्छ नि, त्यसले पनि मलाई धेरै लर्न गराएको छ क्या। किनभने तपाईँको पर्फर्मेन्स हुन्छ, every 6 months you have performance, right? Every quarterly, whether you doing good, you are not doing good, you have to improve on this part, you have done this part. तपाईँको every quarterly, every 6 month तपाईँको पर्फर्मेन्स हुन्छ। If you are doing really good, then you go up. If you are not doing good, that's fine, you still need to improvement. That's what it is. So त्यही भएर अस्ट्रेलियामा चाहिँ तपाईँको त्यही हो, टाइम म्यानेजमेन्ट र त्यो तपाईँको एकदम वर्क एथिक्स छ भने चाहिँ तपाईँ चाहिँ त्यो संस्थामा चाहिँ टिक्नुहुन्छ जस्तो लाग्छ र म त्यसरी नै टिकिरहेको छु अहिलेसम्म भन्नुपर्दा।
पक्कै पनि एकदमै राम्रो छ। यो विषयमा हामी अर्को एपिसोडमा पक्कै पनि कुरा गरि नै हाल्नेछौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
नमस्कार हजुरहरू सबैलाई। मेरो यसरी यो एभरेस्ट टिभी सोको प्रोग्राममा, यसरी यो कार्यक्रममा म सहभागी हुन पाउँदा एकदमै खुसी लाग्यो। हाम्रो हिमानी कोष अस्ट्रेलियाले चाहिँ, हाम्रो हिमानी कोष अस्ट्रेलियाको चाहिँ फेसबुक छ, अनि त्यसमा चाहिँ हाम्रो यो मेम्बरसिपको लागि गुगल एउटा त्यो फर्म पनि छ। हजुरहरूलाई केही गरी इन्ट्रेस्ट छ, यो च्यारिटीलाई सहयोग र साथ गर्नको लागि छ भने हजुरले त्यहाँ फिलअप गर्न सक्नुहुनेछ। र डिरेक्टली हजुरले यदि मसँगै पर्सनली कुरा गर्न मन लाग्यो भने पनि हजुरले मेसेन्जर त्यो himanikos@gmail.com भन्ने हाम्रो इमेल छ, त्यसमा हजुरले इमेल गर्न सक्नुहुनेछ। साथसाथै त्यसमा मेसेन्जरमा पनि हजुरले आफ्नो इन्फर्मेसनहरू चाहिँ हाल्न सक्नुहुनेछ। Thank you so much for your time.
निम्ता स्वीकारेर आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र तपाईँको महत्त्वपूर्ण विचारहरूका लागि हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. हजुरहरूलाई पनि यो एभरेस्ट टिभी सो यस्तो राम्रो कार्यक्रम रहेछ है, मलाई बोलाइदिनु भयो। म त एकदमै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले यसरी मलाई बोलाएर चाहिँ मेरो आफ्नो सबै हुन्छ नि, मेरो पर्सनालिटी एउटा अनेस्ट वेले मैले, I think मैले सबै कुरा भन्ने पनि यो सोमा। Thank you so much for listening as well and thank you so much, best wishes है। अनि फेरि पनि म भेटौँला नि।
पक्कै पनि।
है।
धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.